दर्शकवृन्द नमस्कार। यहाँहरूलाई थाहा भएकै कुरो हो कि डुवर्सको बाख्राकोट नजिक जुन फ्लाइओभर बनिँदैछ त्यहाँ हिजो दिउँसो शनिबार दिउँसो जुन एउटा दुर्घटना भएको थियो, जसमा चाहिँ एकजना महिलाले ज्यान गुमाएकी थिइन् भने प्रवीण तामाङ नामक मिरिक निवासी एक परिवार जो हुनुहुन्थ्यो, अहिले हामी समक्ष प्रवीण तामाङ उहाँ हुनुहुन्छ। उहाँ बाबा हुन्थ्यो भने अहिले दुईजना नानी उहाँको यो सिलगढी आनन्दलोकमा अहिले उपचाराधीन अवस्थामा हुनुहुन्छ, एसडियुसीमा एकदम सिकिस्त अवस्थामा हुनुहुन्छ, उपचार चलिरहेको छ भने उहाँको श्रीमतीले चाहिँ प्राण गुमाउनु भयो त्यो दुर्घटनामा परी। अहिले के कस्तो छ नानीहरूको अवस्था अनि के भन्न चाहनुहुन्छ भनेर हामी उहाँसित कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम त जुन घटना भयो त्यसले गर्दाखेरि हामी तपाईँलाई एकदमै समवेदना प्रकट गर्छौँ है, यस्तो नहुनुपर्ने घटना भयो, खेद प्रकट गर्छौँ है, जुन दुःख प्रकट गर्छौँ यो अवस्थामा। अलिकति वृत्तान्त तपाईँले बताइदिनुहोस् न कि तपाईँ पनि स्वयं गाडीमा हुनुहुन्थ्यो, कताबाट कसरी आउँदाखेरि के भएर त्यस्तो दुर्घटना भयो त?
हजुर।
हुन्छ, हजुर।
नमस्कार दर्शकवृन्द, म प्रवीण तामाङ, थाना लाइन निवासी, मिरिक थाना लाइन निवासी, वार्ड नम्बर 3। मेरो घर एकदमै नजिक त्यो पेट्रोल पम्पको जस्ट अपोजिटमै छ। म एक्स सर्भिसम्यान हो र अहिले फिलहाल म यो सिलगढीमा सानोतिनो नोकरी गर्छु, सानो ब्याङ्कको चपरासी के अरे आमघाटमा कार्यरत छु। धेरै तनखा त छैन। म अब यो छुट्टी हुन्छ शनिबार आइतबारको दिन, म त्यसको छुट्टीको दौरानमा यो बुद्ध पूर्णिमा पनि थियो, छुट्टी थियो, यसको दौरानमा म बुद्ध पूर्णिमाको दिनमा म फ्राइडे बिहिबारको दिन म ससुराली मेरो कालिम्पोङ बस्ती लोले गाउँ चारखोल भन्छ, जस्ट सिङ्दी दिन माथि छ। मेरो सासू ससुरा मात्रै हुनुहुन्छ, उहाँको एउटै छोरा छ, उहाँ अहिले उतै हुनुहुन्छ, बाहिरैतिर यो परदेशतिरै हुनुहुन्छ। र म अब उहाँहरूलाई भेट्नु धेरै महिना भएको थियो। छोराछोरीहरू पनि मेरो अब सानो सानै छ, 15 वर्ष र 8 वर्षको। अब मेरो मिसेसले पनि धेरै भयो आपा के अरे बाबा आमालाई नभेटेको, र जाउँ न त भनेर मैले गाडी लिएको, गाडी आफ्नै गाडी मेरो 6-7 महिना मात्रै भएको थियो। गाडी मुस्किलले अब किनेको थियो दिन अब परिवारको उयोले। अब म जाँदाखेरि सिधै यताबाट गएँ, यो कालीझोडा एनएसपिसी पन्बुको रास्ता बाटो गएँ र मलाई जाँदाखेरि त्यो बाटोमा अलिकति जङ्गलमा अलिकति अप्ठ्यारो लाग्यो, ग्रिडहरू थियो।
पन्बू भयो,
मैले आफ्नो ड्राइभर पनि लगेको थिएँ। अन्त ड्राइभर लाँदाखेरि त्यसले अलिक गाडी स्पिड गर्यो उकालोमा र आउँदाखेरि एनएसपिसीको बाटो राम्रो बनिएको के अरे यो नमुङको रास्ता जो अहिले हाइवे बनिँदैछ, यो सेन्ट्रल गभर्मेन्टको हो, यो बनेको थियो। त्यसमा म फर्किएको थिएँ, कति शुक्रबार शनि बिहिबार गएको, शुक्रबार बसेँ एक दिन र शनिबारको दिन म त्यो बाटो भएर करिबन 10 बजीतिर म घरदेखि त्यहाँ मेरो बाबाआमा घरदेखि निक्लेको। म यो तपाईँको 10 बजी निक्लेँ, म नमुङ हुँदै यो चुइखिमको रास्ता हुँदै सिधै बाटो ठिकै थियो, राम्रो बाटो छ बिचबिचमा। तर अन्तमा गएर लास्टमा गएर यो बाख्राकोटको छेउमा एकदम मेरो जीवनमा नहुनु पर्ने एकदम डरलाग्दो घटना भयो कि अब यस्तो मेरो खुसियाली परिवारसँगै आइरहेको थियो। म त्यो बाटो भएर गजलडुब्बाबाट सिधै यो सिलगढी बाइपास गरेर घर फर्किँदै थिएँ मिरिक। तर बाख्राकोटको यो चाल के भन्छ चानमारी कि के भन्ने यो त्यहाँ एउटा लास्टमा फ्लाइओभर रहेछ। त म पनि ड्राइभर यतापट्टि ड्राइभरले चलाइरहेको, म यता सेकेन्ड सिटमा थिएँ। अब ड्राइभरले फ्लाइओभरमा गाडी त साह्रै मैले रफ्तारमा कुदाउनु दिएको थिइनँ, ठिकैको कुदाएको थियो। अलिकति अब फ्लाइओभरमा पाहाडमा भन्दा अलिकति स्पिडै हुन्छ, 40-50 खुल्ला भेटो।
खुल्ला बाटो भेटिहाल्यो,
त्यसमा तपाईँको किनकि म एउटा फौजी मान्छे, एउटा आमघाट मान्छे, त्यो बाटोमा हिँड्दाखेरि अब सिधा अलिकति चढाइको फ्लाइओभरमा त अब ड्राइभरले देखेन त मैले त देख्ने थिएँ नि त। उहाँहरूको भनाइ छ कि त्यसमा पहिला एउटा ब्यारिकेड लगाएको थियो, नो इन्ट्री, त्यहाँ त के एउटा रातो धर्का एउटा रिबन धरी थिएन, त्यहाँनिर एउटा सानो बोरी या त कुनै पनि एउटा बाँसको एउटा उयोहरू मतलब अवरोध केही पनि थिएन कि यहाँ नो इन्ट्री, यहाँ बिहा यो यहाँनिर मतलब यो के अरे यहाँ जान मना है यस्तो भनेर केही थिएन, न बोर्ड थियो, कोही केही थिएन।
प्रतिरोधको लागि कुनै केही लगाएको थिएन, न बोर्ड थियो न कुनै त्यो ब्यारिकेडहरू केही थिएन।
त गयो, अब गाडी त सिधा देख्छ नि रोड अपमा त हल्का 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 अपमा, तर अब जाँदाखेरि अब अचानक इन्डिङ, गाडीको त इन्डिङ भयो र हामी त हावामा उडेको जस्तो भयो। अब यसमा कसको गल्ती भन्नु?
ड्राइभरले ब्रेक पनि हानेको थियो।
कारबाहीले ब्रेक पुरा ब्रेक हानेको, अब गाडी कसरी रोकिन्छ त्यहाँ? गाडी चक्काले त सडक छोडिहाल्यो, त गाडी त झरिहाल्यो नि। त्यहाँ मेरो यस्तो नराम्रो घटना भयो, मेरो लाइफ पार्टनर स्पोट डेड भयो, दुईवटा मेरो सानो सानो बालबच्चा छोरा र छोरी, छोरी र छोरा पुरा म मेरो त अलिकति मैले त अलिक म अलिकति उयो गरेर मैले आफ्नो सेफ्टी लिएँ, तर मेरो छोरा र छोरीहरूको र पछाडि मैले आफ्नो मिसेसको मैले सेभ गर्नु सकिनँ। मेरो मिसेसको त एकदमै तपाईँको स्पोट डेड भयो त्यति बेला। यसमा गल्ती छ एकदम यो रोड कन्स्ट्रक्सन डिपार्टमेन्टको, यो डिके जैन भन्छ कम्पनी रहेछ, त्यो एकदम लापरवाही। प्रथम कुरो त्यहाँ प्रशासनले पनि यो कम्पनीलाई उ गर्नुपर्ने हो कि यस्तो रोड यसरी यहाँ दुर्घटना, यो मेरो घरको घटनाभन्दा पहिला पहिला पनि भएको थियो रहेछ, पहिला पनि त्यहाँ धेरै घटनाहरू भएको रहेछ। तर यस्तो घटना हुनुको बावजुद पनि त्यहाँनिर कुनै प्रकारको अवरोध यहाँ ब्यारिकेड केही नलगाएको, नो इन्ट्री नलगाएको, यो कसको लापरवाही हो? अहिले आएर दुनियाँभरको मान्छे आएर कि उनीहरूको अब मतलब घटना हुनुको बादमा आएर त्यहाँ रिबन लगाउनु यो त कोही उयो होइन नि। त्यसको त हामीसँग उयो छ, फुटेज छ, त्यहाँनिर केही नभएको लगाउँदै गरेको फुटेजहरू छ बादमा घटना हुनुको बाद।
अहिले दुईजना नानी को को, कति वर्षको
मेरो छोरीको नाम याङ्की तामाङ हो, बिचरा अहिले पनि सेन्सिटिभ छ, अलिक क्रिटिकल उसमै छ।
कति वर्ष?
अहिले यो तपाईँको आइसियु कि डिआई के एसडिडिएसयुमा छ।
एसडिएसी।
अब अहिले पनि त्यति राम्रो बोल्दैन, पुरा यहाँ अनुहारको यो देब्रेपट्टिको आँखा अलिअलि मा यहाँनिर पाङ्राहरू यो गाडाको योहरू उयोहरू भएको छ, फ्र्याक्चरहरू भएको छ। अहिले फेरि आज इएनटीकोले आएर चेकअप गर्छ भन्दैछ। म आज बिहानदेखिको यहीँ छु। मेरो मिसेसलाई, मेरो परिवारको छोरा पनि वहीँ छ।
छोरा कति वर्षको दुईजना?
छोरी चाहिँ मेरो 15 वर्षको, छोरा चाहिँ मेरो 8 वर्ष पुगेर 9मा हिँड्दैछ भर्खर। एउटा क्लास 10को अब अग्ला अर्को वर्ष बिचरा आइसिएससी दिनु हुँदैछ, दिँदैछ। अब एउटा त भर्खर 4मै पढ्दैछ। यति सानो सानो नानीहरूमा यस्तो मेरो आमा, मेरो उसको आमै गयो होइन, मेरो यस्तो ठुलो क्षति भयो। अब यो कन्स्ट्रक्सन डिपार्टमेन्टले यस्तो लापरवाही, यसमा कोही प्रशासनले पनि यिनलाई उयो गरेको छैन। यसमा त हामीलाई त अब यसको लागि त हामीलाई कुनै हामी यसको त घोर विरोध गर्छौँ, विरोध गर्छौँ।
तपाईँहरूले पुलिसलाई लेखेर दिनुभयो?
यसको पुलिसलाई फर्स्ट एफआइआर गरेको छु।
यो लेखेर दिनुभयो?
फर्स्ट ड्राइभरको भन्दा ड्राइभरले त कुदाउने त हो गाडी, किनकि सेकेन्ड ड्राइभर जो भन्छ त्यसलाई को ड्राइभर भन्छ, त्यो सेकेन्ड ड्राइभरले पनि त देख्छ। मैले त देख्थेँ, म त मेरो परिवारलाई मार्नु सक्दिनँ जाने म अगाडि फ्रन्ट सिटमा भएको मान्छेले मैले त देखिनँ, त्यो रोडै देखिरहेको छु।
तपाईँ अगाडि हुनुहुन्थ्यो? तपाईँलाई कतिको चोट लाग्यो?
मलाई लागेको छ यहाँ दाहिनेपट्टिको कम्मरमा मेरो, मैले एक्सरेहरू गराएँ, तर यो भित्रिया उयो रहेछ, अलि हल्का फुल्का फ्र्याक्चर भएको छ मेरो। अन्त यहाँ चेस्टमा पनि अलिकति पेन छ। नानीहरूको त अलिकति बिचरा अब टाउकोतिर लागेको छ, घाँटीतिर लागेको छ, छोटीतिर लागेको छ। अहिले उनीहरू भित्र आइसियुमा छ। अब दुईजनालाई अब के भन्नु, बिहानदेखिको आएर अहिले मैले के मुखले चाहिँ अब तपाईँलाई मैले अब उनीहरूलाई चाहिँ उयो गर्नु भन्नुहोस्। अब
अच्छा, के तपाईँहरू के चाहनुहुन्छ अब?
म यो
कम्पनी आए यहाँ, कोही आयो कम्पनीबाट?
अब हेर्नुहोस्, अगर उनीहरूको गल्ती नहुने भए त म उहाँबाट सारा त्यहाँको स्थानीयवासी हामीलाई हार गुहार गर्नुको लागि आएर लग्यो, हस्पिटलमा लग्यो, मलाई पनि जा भन्थ्यो। तर मेरो बुढी त, मेरो पत्नी, मेरो मिसेस त त्यहीँ एक्सपायर भएको थियो। उसलाई रोगेर मेरो त अब मैले त इन्फर्म गर्नु पर्यो, सूचना दिनु पर्यो कि मेरो अब मतलब आफन्तहरूलाई। उहाँहरू आउन्जेलसम्म त म बसेँ, मलाई पनि तकलिफ भइरहेको थियो। त उनीहरूले अब त्यतिन्जेल त त्यतिहरूले पनि त थाहा पायो होला त्यहाँ घटना भयो, त्यति बेला त आउनुपर्ने हो नि त। यसमा अब तपाईँहरू के भन्नुहुन्छ, यसमा उनीहरू आउनुपर्ने हो नि, उनीहरूको गल्ती नहुन आउँदै आएन नि, ऊ अहिलेसम्म आएको छैन एकपल्ट पनि, हस्पिटलमा पनि आएन, न त उहाँ मैले ओत्लाबाडी प्राइमेरी हेल्थ सेन्टरमा लाँदाखेरि त्यहाँ पनि आएन, मालबजारमा पनि आएन, बेलुका माथिसम्म आएन, कोही पनि आएन।
इन्सिडेन्ट भएर कति टाइममा आयो? कोही आएन। यहाँ हस्पिटलमा पनि हेर्नु पनि आएको छैन। जलपाइगुडी पोस्टमार्टमको लागि लग्यो।
मैले लगेर लास्टमा ओत्लाबारीबाट मालबजार हस्पिटलमा मेरो मिसेसको डेड बडी लग्यो, त्यहाँ फ्रिजमा राख्यो, कोही आएन। त्यहाँबाट यो भने आज मात्रै हुन्छ भनेको छ। अहिले मेरो पोस्टमर्टम भएर अब भर्खर निकाल्नु लागेको छ। र अब के गर्नु, मैले त अब लानु पर्यो मेरो मिसेसलाई घर। यसको लागि अब मेरो त यत्रो ठुलो क्षति भयो, मेरो त यति सानो सानो नानीहरू छ, यहाँ दिनको 12,000 15,000 उयो छ, दिनको उयो छ, यसको भरपाई कसले गरिदिने? मेरो यत्रो अब मेरो मिस घरको एउटा उयो नै गयो, गहना लक्ष्मी नै मेरो उयो भइरहेछ। यसको त मलाई त मुआवजा चाहिन्छ। यो कम्पनीलाई त हामी एकदम एफआइआर गरेको छौँ, यसको लागि हामी एकदम लड्ने छौँ।
हुन्छ,
हस्, हुन्छ, धन्यवाद।
तपाईँहरू गाउँ छर छिमेकी?
छिमेकी भन्नुपर्दा पनि म चाहिँ उसको चाहिँ साठ दाजु।
अच्छा, यो अवस्थामा अब उहाँहरूलाई जुन परिवारमा बितेको छ है, यो एउटा कुनै पनि कुराले दाँच्न नसक्ने एउटा यो जुन घटना हो है, यस्तो भइरहेछ। कसरी यसलाई अब यो कुनै पनि कुरो क्षतिपूर्ति त हुँदैन नि अब, र के हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म त जुन यो कम्पनीको पहिला बात त म यो जुन ब्यारिकेड नहाल्नलाई यो बहुत यो कम्पनीको लापरवाही सम्झिन्छु। यो त लापरवाही हो। चाहे एउटा कोही पनि मान्छे अन्जान मान्छे पनि आएर त्यहाँ हेरेको भने त्यो मान्छेले त्यो कम्पनीकै दोष देखाउँछ। यत्रो कन्स्ट्रक्सन त्यहाँ चल्दैछ भने त एउटा बाँस तानेर एउटा डिस्टर्ब गाडी घोडालाई त डिस्टर्ब गर्नु त सक्नुपर्छ। त्यो नहुँदा यो एकदमै घोर विरोध गर्छु म चाहिँ यो कम्पनीलाई चाहिँ हो। अब हामीले त जुन मेरो साली, मेरो सक्का साली हो, साली त गुमायो पाउँदैनँ, तर मेरोबाट चाहिँ यही छ, मेरो पछाडि दुईवटा नानी छ र यसको यो हस्पिटलको जति पनि एदेखि लिएर बी जेडसम्मको जति पनि बिल हुन्छ यो कम्पनीले तिरेको हुनुपर्छ। र जो मर्नेको लागि चाहिँ के हिसाबले हुन्छ, कुन हिसाबले हुन्छ, यो मर्नेको लागि चाहिँ यसको लागि चाहिँ हामी चाहिँ म चाहिँ मुआवजा चाहिँ मेरो सालीको चाहिँ मुआवजा पाएको हुनुपर्छ भनेर म चाहिँ यही भन्न चाहन्छु।
कम्पनी पर्छ।
कम्पनी पर्छ।
नाम के हो तपाईँको?
मेरो सन्तोष लामा।
हुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ?
मेरो मिसेस।
तपाईँको मिसेस हुन्छ। तपाईँको नाम चाहिँ?
मेरो नाम अनिता लामा।
अनि तपाईँको चाहिँ बहिनी?
हजुर।
अब जसरी तपाईँको बहिनीले प्राण गुमाए है, यो एउटा जुन दुर्घटनामा परेर, दुर्घटना भन्दामा अहिले सिधै यो कम्पनीको लापरवाही भनेर भनिरहेका छन् है, अब के भन्न चाहनुहुन्छ तपाईँ यो अवस्थामा?
हजुर। अब मेरो बहिनी त फर्केर आउँदैन जसै गरे पनि। मेरो दुईटा नानीहरू छ, बहिनीको नानीहरू, उनीहरू त इन्जर छ नि त अहिले हो। उनीहरूलाई अब कम्पन्सेसन हुनु पर्यो, उनीहरूको नाममा अब केही त हुनु पर्यो नि त होइन। उनीहरूकै देखरेख गर्ने अब हामीले त सक्दैन, आमा फर्काएर ल्याउनु सक्दैन नानीको। उनीहरूको लागि चाहिँ अब केही होस् कम्पनीको तर्फबाट, म त यही भन्न चाहन्छु।
तपाईँको मिरिकै हो घर?
मेरो कालिम्पोङ हो, कालिम्पोङ सातदोबाटे।
कालिम्पोङ सातदोबाटेमा।
हजुर।
यो अवस्थामा यो बेला है प्रशासनलाई है आफ्नो जो सरकार छ, क्षेत्रीय जनप्रतिनिधिहरू छन् यति बेला उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ पीडित परिवारको पक्षबाट?
उहाँहरूलाई पनि यही अपिल गर्नु चाहन्छु कि अब कम्पनीसँग चाहिँ अब एक दुई बात राम्रै होस् होइन, यो नानीहरूको लागि चाहिँ राम्रै होस्। अरू त म के भन्नु सक्छु र, नानीहरूको लागि त हुनु पर्यो नि त अब होइन। बहिनी त बितेर गयो, फर्केर आउने कुरा छैन। यही भन्न चाहन्छु म भाइ।
हुन्छ दिदी। दर्शकबिन, अहिले यहाँ हामी सुनिहाल्यौँ, एक पतिले आफ्नो श्रीमती गुमाए, एक दिदीले बहिनी गुमाए। यो अवस्थामा जो कोही मानिसले पनि यो अवस्थामा जुन दुःखको बयान गरेर गरिसक्दैन। त्यो किनभने यहाँ फेरि अर्को कुरा के हो भने सरासर कम्पनीको एकदम लापरवाही पनि यहाँ देखिरहेको छ। सबै मानिसहरूले नै भनिरहेको छ लापरवाही देखिरहेछ। त्यो लापरवाही कसरी भने नवनिर्मित निर्माणाधीन अवस्थाको जुन फ्लाइओभर छ, त्यो फ्लाइओभरमा या कोही पनि नयाँ मान्छे जाँदाखेरि झुकिने नै हो। त्यो कसरी भने स्टार्टिङमा जहाँ फ्लाइओभर सुरु हुन्छ त्यहाँ कुनै ब्यारिकेडै लगाइएको थिएन, अगाडिदेखि नै ब्यारिकेड लगाइएको थिएन अनि इन्डिङमा पनि ब्यारिकेड लगाइएको थिएन। दुई पट्टिबाट फ्लाइओभर आइरहेको छ, बिचमा त्यो जुन ग्याप छ यो फ्लाइओभरको जुन जब यो सुरु हुन्छ, जुन फ्लाइओभरको स्टार्टिङ सुरु हुन्छ, यदि त्यहाँ कुनै बोर्ड लगाइदिएको भए या कुनै त्यहाँ ब्यारिकेडै लगाइदिएको भए यस्तो दुर्घटना हुने थिएन। यो सरासर कम्पनीको लापरवाही पनि देखिन्छ। अनि परिवार पक्षले आफ्नो जुन एक सदस्य गुमाए, दुईजना नानीहरू यहाँ अवस्थामा छन्, नाबालिग नानीहरू छन्, दुईजनाको एसडियुमा अहिले सिरियस अवस्थामा छन्, उनीहरूको उपचार चलिरहेको छ। श्रीमतीको आमाको पोस्टमर्टम भएर अहिले जलपाइगुडीबाट ल्याइँदैछ। यो जुन दुःख छ, यो मिरिक निवासी जुन तामाङ परिवार, रबिन तामाङ परिवारमा जुन यसरी यो अवस्था आएको छ, यति बेला गुहार गर्नुभएको छ पीडित परिवारहरूले कि जति पनि जनप्रतिनिधिहरू छन्, जति पनि सरकारी निकायका मानिसहरू छन्, जति प्रशासनिक पक्ष छन्, उहाँहरूले एकदमै गम्भीर रूपमा यसको निरीक्षण गरेर है, ताकि कम्पनीको यहाँ सरासर दोष देखिएको छ भने जति पनि क्षतिपूर्ति हुन्छ त्यो यति यो अवस्थामा बिहोर्नुपर्ने देखिन्छ। अर्को कुरो के हो भने यति ठुलो लापरवाहीले यति ठुलो दुर्घटना हुँदा हुँदै पनि कम्पनीको एकैजना मानिसहरू पनि यहाँ हस्पिटलमा आएको छैन। भनौँ दुर्घटना स्थलमा पनि, स्पोटमा पनि त्यस समय आएको थिएन भनेर श्रीमान उहाँ जो खसे उहाँको श्रीमानले हामीलाई यहाँ बताउनु भएको छ। र यसको अपडेट के हुन्छ पछि तपाईँहरूलाई हामी दिनेछौँ। अहिलेलाई भने हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।